मैले चाहिँ तपाईँको होइन यता यो यताको नर्भ र लाइक क्लियरली एउटा नर्भ हुन्छ नि नसा, यताकोसँग जोइन्ट अनि यतासँग फिटसम्मको एउटा नसा जोइन्ट देखेँ होइन। त्यसमा चाहिँ के कमी देख्यो भने चाहिँ त्यसमा चाहिँ घरिघरि झट्का, त्यसको कारणले चाहिँ खुट्टामा घरिघरि दुखिरहने, लाइक त्यो रिजनले चाहिँ कहिलेकाहीँ चाहिँ अल्छी पनि लाग्ने कि धप्पिडी हुने कामहरूमा त्यस्तो हुने देखिरहेछ। अनि अर्को कुरा चाहिँ तपाईँले मान्छेलाई डाइरेक्टली विश्वास गर्न अलिकति लाइक हुन्छ कि हुँदैन कि लाइक कन्फ्युजन चाहिँ भइरहेको थियो, दिमाग चाहिँ खेलिरहन्छ। अनि त्यसको कारणले चाहिँ कुनै काहीँ तपाईँको टाउको दुख्ने रिजन चाहिँ त्यही कन्फ्युजनमै बसिराखेको कारणले। अनि यदि तपाईँले चाहिँ फोकस गरेर एउटै होइन, जस्तै अब तपाईँ अहिले बोलिरहनु भएको छ भने दिमाग कतै नघुमाएर सिधै एउटै कुरामा बोल्यो भने चाहिँ तपाईँको त्यो 89% तपाईँको टाउको दुख्ने कम हुन्छ, लाइक स्ट्रेस कम हुन्छ।
त्यस्तो देखेको।
अनि
अनि
तपाईँले चाहिँ होइन पानी चाहिँ एकदम धेरै पिउनुपर्छ, किनकि पसिना त आए तपाईँले पसिना जुन मात्रामा पसिना आएर तपाईँको डाइजेसन क्लिन हुनुपर्ने, डाइजेसन चाहिँ हुनुपर्ने त्यो भइरहेको छैन होइन। डाइजेसन चाहिँ हुन एकदम कम गाह्रो भइरहेको छ, जुनले चाहिँ तपाईँको बडीमा चाहिँ त्यो हिट प्रोडक्सन धेरै भइरहेको छ कि, अनि त्यहाँबाट जुन तरल पदार्थ चाहिँ फ्लो हुनुपर्ने त्यो भइरहेको छैन।
छैन।
तर एसिड चाहिँ 0.2% हुनुपर्ने त्योभन्दा धेरै फ्लो भएर ग्यास एसिडिटी अनि सास फेर्न गाह्रो हुने, अल्छी हुने, हिट प्रड्युस हुने, ज्वरो आउने, टाउको दुख्ने त्यस्तो भइरहेको छ।
अनि त्यसपछि राति हुन्छ नि, राति सुत्ने बेला हरितकी लिनु, हरितकीहरू छ तपाईँहरूसँग?
हरितकी मसँग छ।
हरितकी खानु होइन। अनि त्यसपछि खै तपाईँ लाइक मैले देखेको तपाईँ लडेर हो कि के भएर यस्तो ब्याक पेन हल्का छ, अनि त्यसपछि स्ट्रेसहरू देखेँ धेरै। ब्याक पेन छ, लाइक तपाईँ रेस्ट गर्नु अनि त्यसपछि योगाहरू गर्नु, तपाईँको ब्याक पेन अनि यसो बडी दुख्नेहरू सबै कम हुन्छ।
रेस्ट भन्दा नि तपाईँ एउटै ठाउँमा बसिराख्यो भने पनि चाहिँ यो दुख्ने हुन्छ कि, मतलब एउटै ठाउँमा धेरै जस्तो बसिरहेको देखेँ मैले चाहिँ होइन, लडेको भन्दा पनि एउटै ठाउँमा बसिराख्नु भन्दा नि जहिले बिहान बिहान होइन लाइक वाक गर्नु, अनि बिहान उठेर फ्रेस एयरहरू लिनु, अनि त्यो भित्रको तपाईँको त्यो जुन चाहिँ लङ्सहरूमा त्यो हुन्छ नि सास फेर्न गाह्रो, त्यस्तो धप्पिडी हुन्छ नि, अब केहीले आएर छोपिदियो नाक त्यस्तो फिल हुन्छ नि कहिलेकाहीँ, इरिटेसनहरू सबै त्यो हटाउँछ। अनि ग्रिन टी चाहिँ लिने गर्नु, ग्रिन टी चिनी नहालिकन ग्रिन टी लिनु होइन। अनि
त्यो सुगर भएको चियाहरू हुँदैन, त्यस्तोहरू चाहिँ नखानु होइन, हल्का कम हुन्छ तपाईँलाई।
ब्ल्याक पेपर हुन्छ नि, ब्ल्याक पेपर अनि हनी, अनि त्यसपछि बेसार हुन्छ नि, हनी चाहिँ धेरै हुनुपर्छ, ब्ल्याक पेपर अनि बेसार मिक्स गर्नु, त्यो हनीसँगै मिक्स गर्नु, पानी सानी केही नहाल्नु।
ब्ल्याक पेपर।
जहिले पनि हुन्छ नि अब घाँटी पोला जस्तो छाती पोला जस्तो भयो भने चाहिँ त्यो खानु हुन्छ।
अनि हार्टमा अथवा त्यो लङ्सहरूमा त्यस्तो खालको कुनै डिजिज अथवा केही देखिन्छ?
हार्टको चाहिँ केही पनि त्यस्तो देखिनँ, तर तपाईँले होइन अब त्यो यो एरियामा चाहिँ मैले हल्का केही देखेँ कि, यो एरियामा चाहिँ हल्का केही ब्लक भएको जस्तो देखेँ, त्यसलाई खोल्नको लागि चाहिँ बिहान बिहानै के गर्नु भने तुलसी पानी मेथी हालेर, मेथी र तुलसी पहिला मजाले उ गर्नु, अनि पानी पिउनु, उमाल्नु।
तुलसी एभाइलेबल हुँदैन फेरि।
अभाइलेबल नभए पनि अब तपाईँले जसरी भने अभाइलेबल गराएर गर्नु पर्छ, तर
तुलसीहरू त उतातिर पाउँछ त,
अब त्यो गाउँघरतिर जानुपर्छ।
नत्र भए
पशुपतितिर पाउँछ होला नि।
तुलसी अब रेयर चिज हो नि त, कहीँ तुलसीको मठमा मात्रै पाउँछ, जङ्गलमा हुँदैन।
पनि त्यो आफ्नै घरमा पनि रोप्न मिल्छ नि त तुलसी, त्यो रोपेर गर्नुभयो भने चाहिँ
घर भाडामा बसिरहेको छ।
यहाँ भाडामा बसेको ठाउँको त शनिसर्नु परिहाल्छ नि, तर हुनु चाहिँ त्यो चिज चाहिँ चाहिन्छ।
असम्भवै छ। ठिक छ, त्यही पनि प्रयास गरौँ।
प्रयास।
तुलसी अर्क आपको मिल जाएगा, किसी आयुर्वेदिक दवाई की दुकान में जाएंगे ना तो तुलसी अर्क मिलता है, तो उसका एक बूंद डालेंगे ना तो वो तुलसी का अर्क बना के दे देंगे, तुलसी अर्क।
अनि हार्टमा अरू खाले त्यस्तो कुनै डिजिज देखिएन?
हार्टको तपाईँको डिजिज छैन, तपाईँ तर्सिनु भयो
डिजिज छैन तर प्रब्लम छ कि छैन कुनै विदाउट डिजिजको?
प्रब्लम त विदाउट डिजिजको प्रब्लम नै छैन। जस्तै तपाईँ आत्तिएर चाहिँ हुन्छ नि अब छ कि भनेर चाहिँ घबराहट नगर्नु, किनकि त्यो डिजिज बढ्दै जान्छ।
घबराहट।
डिजिज त्यस्तो केही पनि छैन, किनकि तपाईँ आत्तिनुहुन्छ नि डक्टरले नि यही छ है भनेर देखाइदिन्छ क्या।
जोइन्टहरूमा तपाईँले केही देख्नु भएन?
जोइन्टमा चाहिँ त्यो पेनहरू देखाएको छ, किनकि मैले यता चाहिँ क्याल्सियमको कमी देखेँ जोइन्ट्सहरूमा चाहिँ।
पेनहरू मात्रै देख्यो।
क्याल्सियमको लागि चाहिँ के गर्नु भने चारकोल हुन्छ नि,
चारकोल,
चारकोललाई के भन्छ नेपालीबाट, चारकोललाई त्यो कालो कालो कोइला,
के चारकोल?
कोइला
कोइलाले चाहिँ कोइला खानु,
खानु, त्यो खानु हुन्छ?
अब खानु हुन्छ, लाइक सफा हुनुपर्छ त्यो चाहिँ फेरि एकदम क्लिन।
कसरी खाने त्यसलाई? मतलब कुटेर अनि पेस्ट बनाएर खाने अथवा
कुटेर खानु, चपाएर खाए नि हुन्छ।
बचपन में जैसे नहीं खाते थे।
फरक केही फरक पर्दैन, सफा हुनु पर्यो।
तर सफा हुनुपर्छ, सफा हुनुपर्छ। जलाएको भाँडा अनि त्यसपछि इन्भाइरोमेन्ट सफा हुनुपर्छ।
पहले लोग चारकोल से दांत साफ करते थे, तो जब मुंह में डालेंगे तो अंदर भी जाता ही होगा। तो
नहीं, हम भी करते थे पहले पहले, वो लेके अंगार लेके थोड़ा करते।
अनि बिटरुट त थाहा छ होला नि, बिटरुट रातो रातो हुन्छ,
हजुर। बिट
रातो रातो के?
रातो मुला के रातो हुन्छ नि, सलगम, सलगम त्यो चाहिँ पकाएर खाए नि, जे गरेर खाए नि, खाने गर्ने त्यसले चाहिँ तपाईँको ब्लड छ नि, जुन चाहिँ ब्लड अहिले प्रेसर छ नि त कम नै गराउँछ नि ब्लड प्रेसर त छैन त्यो, तपाईँ आत्तियो भने चाहिँ प्रेसर त्यो सबै हुन्छ, जे सोच्नुहुन्छ दिमाग
रातो मुला, सरगम सरगम, हजुर हजुर। प्रेसर छ मलाई, देख्नुभयो। तर प्रेसर देखिन्छ र, स्पेसली मलाई प्रेसर छ।
देखिन्छ त्यही।